हेलो, हाई, फ्याफुल्ला, नमस्ते। आज म काम गर्दै गर्दाखेरि एउटा कुरा याद आयो कि, एउटा कुरा मनमा याद आयो हो, अनि तपाईँहरूसँग सेयर गर्नु मन लागेको। यो झुट भन्ने कस्तो सानो वर्ड छ नि है, एकदम दुईवटा वर्डको, दुईवटा शब्दको उयो वर्ड। अन्त यो झुट भनेको मान्छेहरूले किन चाहिँ बोलेको होला? यो झुट भन्ने चिजले चाहिँ कति ठुलो क्राइम गर्छ, कति ठुलो घटना घटाउँछ है यो झुटले गर्दाखेरि नै। एकदमै मलाई चाहिँ एकदमै नराम्रो लागेको नै यो चाहिँ, यो झुट भन्ने चिज, यो ठग्ने चिज चाहिँ, यो वर्ड चाहिँ मलाई चाहिँ एकदमै मन पर्दैन। तपाईँहरूलाई कस्तो लाग्छ होइन साथीहरू, फ्रेन्ड्सहरू? मलाई चाहिँ एकदमै मन पर्दैन। म नानीहरूलाई पनि एकदमै यही सिकाउँछु कि एकदमै झुट चाहिँ नबोल्नु भनेर, साँचो बोल्नु हो। एकछिन मात्रै गाली खान्छ, एकछिन मात्रै कराइन्छ, एकछिन मात्रै रिस उठ्छ, तर जे होस् मनले साँचो बोल्यो त हो कि होइन लु भन्नुहोस् त। मान्छे एकछिन मात्रै रिस उठ्छ, तर यो झुटले गर्दाखेरि चाहिँ कति ठुलो भित्र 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 खाँदै जान्छ हो कि होइन भन्नुहोस् त। मनमा यसरी राखिराख्यो भने चाहिँ हामीले देखिरहेको हुन्छौँ है, हामीले जानिरहेको हुन्छ हाम्रै आँखाको अगाडि यो मान्छे कस्तो छ, यो मान्छेले के गर्दैछ, कसो गर्दैछ, र पनि मान्छेहरूले ठगिरहेको हुन्छ। अनि कस्तो खालको होला अब, दुनियाँ नै कस्तो खालको हो, ओ my God होइन। यति म त छक्कै पर्छु कि कसरी चाहिँ ठगिरहेको हुन्छ होइन। तर त्यसमै त बुझिन्छ कि मान्छे चिन्नु खसी किन्नु भन्छ नि है। मान्छे चाहिँ चिनिराख्नुपर्छ कि यो चाहिँ यस्तो रहेछ, यतिको रहेछ भनेर चाहिँ त्यसलाई चाहिँ अब एकपल्ट यसरी घरिघरि यसरी उयो गऱ्यो भने चाहिँ त्यसलाई चाहिँ कसरी चाहिँ विश्वास गर्नु हो किन भन्नुहोस् त। विश्वास पनि गर्नु सक्दैन भएन नि त, अब देखिरहेको छ हो। Thank you for watching.